होइन, तिमीहरूलाई औँसी पुर्ने आउनै हुन्नै क्या हो? जतिखेर पनि पैसा माग्छन्, अलिकति पनि लाज लाग्दैन? अब हुँदा हुँदा दिदीबहिनीलाई दिने दक्षिणा पनि यहीँ आएर माग्नु पर्ने? छैन पैसा सैसा।
बुढी, छिटो छिटो गरेर घाँस काट्न जानु पर्यो। हेर, डिया पनि भोकाए कराए कराइछन्। घाँस अलि धेरै काटेर थुपार्न पर्ला। भोलि तिहारको दिन घाँस काट्न भ्याइँदैन।
हजुरले घाँस काट्न नभ्याएर के भयो त नि? हजुर यहीँ बसेर टिका लगाउनुहोस्, म घाँस काट्न जाम्ला। अब मलाई माइत जानु पनि पर्दैन, मेरो माइतमा कोही दाजुभाइ हुनुहुन्न।
के भनेको तिमीले यस्तो? माइतमा दाजुभाइ नभए पनि चाडबाडको दिन घरमै बस्ने, खाने, मिठा मिठा गफ गर्ने गरे त भइहाल्छ नि। अनि चाडबाडको दिन पनि कहाँ घाँस काट्न जाने हो त नि?
तिहारको महत्त्व हामी दाजुभाइहरू नहुने दिदीबहिनीलाई जस्तो अरू कसलाई थाहा होला र? त्यही भएर मैले यहाँ अरूले टिका लगाएको हेर्नै सक्दिनँ, जहिले पनि घाँस काट्न जान्छु। मलाई पनि त हजुरका दिदीबहिनीहरूले टिका लगाइदिए हुन्थ्यो नि, तर पनि कहिल्यै लगाइदिनुहुन्न।
के भन्नु खै, सायद म गरिब भएर होला मेरा दिदीबहिनीले पनि दाइ र मलाई एकदम भेदभाव गर्छन्। आफ्नै दिदीबहिनीहरू हुन् भनेर म पनि चुप्प लागेर बस्छु। के भन्नु खै।
हो बुढा, मैले पनि मेसो पाएकी छु। भयो, छोडिदिनुहोस् यी कुरा। छिटो छिटो चिया खानुहोस्, घाँस काट्न जानु ढिला भयो।
अनि दाइ, कति दक्षिणा दिनुहुन्छ त नि टिका लगाएपछि?
ल हेर, यसो केटाकेटी पनि त अझै गएको छैन त, घर गरेर खाइसके, कति दक्षिणा दिनुहुन्छ दाइ भनेर सोध्छे। तेरो गिफ्ट हेर्ने हो, गिफ्ट कस्तो ल्याइछस् त्यही अनुसार दक्षिणा दिने हो, बुझिस् नि?
बहिनीहरू पो आएछन्, हिँड त जाऊँ यसो पसौँ।
चिनी सिनी।
ओहो, बहिनीहरू पो आएछन्। कति बेला आयो? सन्चै आरामै छौ होला के रे?
अँ दाइ, हिजो साँझ आएको। अनि हजुर कता हिँड्नुभयो त नि?
घाँस काट्न हिँडेको बहिनी।
अनि नानी, हिजोदेखि आएर तलतिर पनि झर्नु भएन त, आज त जसरी पनि झर्नु है, म खाना बनाएर राख्छु।
होइन भाउजू, यहाँ भाउजूले पनि खाना बनाइसक्नुभयो। भाउजू पनि माइत जाने भन्दै हुनुहुन्थ्यो, साँझतिर झरौँला नि।
हुन्छ हुन्छ, ल हिँड्नुहोस् जाम घाँस काट्न, अहिले फेरि घामले पोल्छ।
हुन्छ बहिनी, अहिले घाँस काट्न गयौँ, अहिले दिउँसोतिर बसेर गफ गरौँला नि।
हुन्छ।
ल दाइ, गएँ घाँस काट्न।
ल हुन त आफ्नै भाइ हो, यो हुतियाराको के काम छ र? त्यही घाँस काट्ने स्वास्नी पछि लाग्ने, तिमीहरू पनि तल जानु पर्दैन, त्यस कहाँ केसर खुवाउँछ तिमीहरूलाई, यहीँ मजाले खाने हो, रमाइलो गर्ने हो।
ह्या को जान्छ साँझ पनि, भोलि टिका लाउनु यहीँ आइहाल्छन् नि।
अनि त
त्यही त।
त्यही त नि।
के भयो हजुरलाई, किन यसरी झोक्राएर बस्नु भएको छ?
बुढी, घरमा एक रुपियाँ दाम छैन। अब दाइकोमा माग्न जाम भने सधैँ वचन लाउनुहुन्छ। अब तिहारमा दिदीबहिनीलाई टिको लाएर पनि के दिने हो खै?
आफन्तहरू पनि सम्पत्ति छन्जरी मात्रै हैछ, सम्पत्ति नभएपछि त कसैले गन्दो रहन्छ। पिर नलिनुहोस्, काजी साहब कहाँ काम गर्न गइराखिया छ के अरे, त्यहीँ मागौँला नि, बरु तिहारपछि गएर काम गरेर कटाम्ला, हुँदैन र?
खै काजी साहबकोमा नि पहिलाकै त्यत्रो तिर्न बाँकी छ, के भन्दै माग्न जाने हो?
पहिलाको तिर्न भएर के भयो त नि, अब खुरुखुरु काम गर्न गएर कटाम्ला नि।
हुन्छ, अब त्यसै गर्ने त होला नि।
खै नानीहरू त अहिलेसम्म झर्नु भएन त, झन् खाना खान तलतिर झर्नु होला भनेर आएको।
पकाऊ न, अहिले आउलान् नि, फेरि काजी साहब कहाँ मेला जान अबेला हुन्छ।
ल ल, म काजी कहाँ काम गर्न जाम्ला, हजुर यहीँ गाई भैँसीलाई कुँडो पानी गर्ने, दिदीबहिनीसित गफ लाउने गर्नु होला है।
ल हुन्छ, अब के भनौँ, खै म गएँ हुन्न काजी साहब कहाँ?
पर्दैन, अब दिदीबहिनी आउनु भएको छ, फेरि नराम्रो सोच्नु होला नि।
ल ल हुन्छ, अनि त्यो पैसाको नि यसो कुरा गर के अरे, के भन्नुहुन्छ?
ल ल।
जाऊ बस ल।
भ्याइयो आलु लाएर?
भ्याइयो मालिकनी।
ल अब तिहारका अर्का दिन जो धान काट्न सुरु गर्ने हो। तिमीहरू बुढाबुढीले अन्त भर नदे, खुरु खुरु यहीँ काम गर्न आउनुपर्छ।
हस् मालिकनी। काजी साहब, मलाई अलिकति पैसा दिनुहुन्छ कि भनेर, भोलिको तिहार छ, उहाँका दिदीबहिनीहरू टिका लाउन आउनु भएको छ, दक्षिणा दिने पैसै छैन।
होइन, तिमीहरूलाई औँसी पुर्ने आउनै हुन्नै क्या हो? जतिखेर पनि पैसा माग्छन्, अलिकति पनि लाज लाग्दैन? अब हुँदा हुँदा दिदीबहिनीलाई दिने दक्षिणा पनि यहीँ आएर माग्नुपर्ने? छैन पैसा सैसा।
मालिकनी साहब, हजुरले त्यस्तो नभन्नुहोस् न, हजुरकोमा म काम गर्न आएकै त छु नि, हजुरको सबै पैसा चुक्ता गरिदिउँला, तर अहिलेलाई हाम्रो काम उकाइदिनुहोस्।
छैन भनेपछि छैन, जा खुरुक्क घर।
होइन, तिमी किन बाठी भएर बोल्छौ र? अब यिनीहरूले पनि त्यसै पैसा माग्न आएका होइनन् क्यारे। अब पैसा लिएर गएर पुरै ब्याजसँग तिर्ने हुन्, किन कराउनु पर्यो तिमी? साइली, बरु कति पैसा चाहिएको भन त।
2000 जति दिनु न।
ओहो, कति स्वाङ पार्न परेको तिमीहरूलाई, लगेर पैसा कहिले फिर्ता गर्ने होइन? नाटक पनि धेरै जाने हन्। त्यही 1000 रुपियाँ लिएर गएर पपानसाई लिफा हालेर दिए हुन्न?
लक्ष्मी, तिमी एकछिन चुप्प लाग त। उनी पनि माइत जाने होला, आफ्ना दाजुभाइलाई केही किनेर लैदिने होला।
कसका भाइलाई टिका लगाइदिन जाने हो र? त्यसका दाजुभाइ पनि त हुन पर्यो नि माइतमा गएर टिका लगाइदिनलाई।
साइली, तिम्रो माइतमा दाजुभाइ छैनन् र?
छैनन् काजी साहब, मेरो लागि त यो तिहार सधैँ यस्तै हो, रोएरै बित्छ।
त्यस्तै हो, तिहारमा त कसैका दाजुभाइ नभएर दुःख, कसैका दिदीबहिनी नभएर दुःख। अब हाम्रा पनि छोरीहरू छैनन्, के गर्ने?
छोराहरूलाई अङ्कलको छोरीहरूसँग टिका लाउन जाओ न भनेको मान्दै मान्दैनन्। ल साइली, तिमीलाई बेर भयो होला, पैसा लिएर जाऊ त। ल 2000 लिएर जाऊ।
हेर है, तिहारका अर्को दिन धान काट्ने हो, फेरि भुसुक्कै बिर्से भनौला नि।
हस् मालिकनी।
पैसा लाने बेला लुसुक्क पर्दै आउने हो, काम गर्ने बेला जहिले पनि ठग्ने हो।
ल म गएँ है।
ल ल नकराउ के, तिमीलाई त जति भयो नि पुग्दैन। किच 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 किच,
के को किचकिच हो, ल फर्काइदिने होइनन्?
काम गर्न त आएकै छन् नि।
ल हेर, यसरी डिया पनि कति मातेका हुन् भनेको के। ए आयो तिमी?
अँ आएँ।
अनि काजी साहबले दिनुभयो त पैसा?
अँ दिनुभयो। लिनुहोस्।
के गर्ने, गरिब भएपछि सधैँ मागेर चलाउनु पर्ने।
ल म खाना बनाउन थाल्छु, हजुर हात खुट्टा धोएर आउनु होला है।
ल
कान्छा छोरा, कान्छा, ए कान्छा, नि कहाँ गयो यो? कतै जुवा तास खेल्न त गएन यो?
होइन के भयो र, किन एक्लै बरबराउनु छ?
त्यहाँ बुद्धे कहाँ गएर मेरो दौरा सुरुवाल सिलाउनु दिएको थिएँ, त्यो लिएर आइज भनेर भन्छु भनेर हो, कहाँ लठारिएछ र हो?
होइन के भन्नुभएको तपाईँले? यति बिहानै पनि के तास खेल्न गयो होला र? जेठो जस्तो त छैन हौ कान्छो त, साथीहरूसित कतै गयो होला, अहिले आउँछ के।
अब टिका लाउने बेला भइसक्यो, अब बहिनी कहाँ जान ढिला भइसक्यो, यो लन्टु पनि कहाँ जान्छ कहाँ जान्छ।
अब हजुर पनि कति कराइरहनुहुन्छ, यत्रै सानो बच्चा छैन के रे, कतै गाउँ डुल्न गयो होला, अहिले आउँछ के। हजुरले बरु अरू केही तयारी गर्दै गर्नु न।
तयारी त गर्न पर्यो नि, अब टिकाको साइत पनि हुन थालिसक्यो। अब तल्लो घरमा केही गरेका छैनन् होला। अब त्यो बुहारी टिका लाउने बेला भएपछि सधैँ घाँस काट्न डोको बोकेर जान्छे। अब भाउजू घरमा नभएपछि अब खानाको तयारी पनि तिमीहरूले नै गर्ने त होला नि।
आज त आफ्ना दाजुभाइलाई दिदी बहिनीले पकाएर खुवाउने हो, कहाँ हजुरले दुःख गर्ने हो त नि दाइ?
हो त नि दाइ, हामी हुँदा हुँदा हजुरले कहाँ दुःख गर्ने हो त नि? बरु हजुर छिटो छिटो रेडी हुनुहोस् त।
ल म त रेडी नै छु नि, यहाँ आउँदा नि कस्तो हुनु पर्यो र? बरु तिमीहरूले टिकाको तयारी गर्दै गर, म यति भैँसीलाई घाँस हालिदिएर आउँछु।
हस्,
हस् दाइ। भावना, अनि तैँले दाईहरूलाई के गिफ्ट ल्याइछस् त?
मैले त दुइटैलाई सर्ट ल्याएकी छु, अनि हजुरले नि?
त्यो कान्छा दाईले कहिले धेरै दक्षिणा दिन्नन्, म त ठुलो दाईलाई मात्रै लिएर आएकी छु। त्यो कान्छा दाईलाई त यसो फलफुल सलफुल दिनु पर्ला नि। अनि सुन त, तैँले पनि त्यो कान्छा दाईलाई केही गिफ्ट दिन पर्दैन, राखे हुन्छ थपक्क लाएर।
हो र? त्यसो भए त्यो सर्ट पनि ठुलो दाइलाई नै दिनु पर्ला।
हुन्छ त के अरे नि, झन् ठुलो दाईले खुसी भएर लाउनुहुन्छ।
हुन्छ हुन्छ, अनि हेर्नुहोस् त सबरम के के भयो।
हुन्छ, यति भएपछि दुईजनालाई त हो नि टिका लगाउने।
ल ल।
ल के भयो दाई हजुरलाई, किन रोएको? खानु न खुरुखुरु।
बहिनी, मलाई खा नभन, बरु यो पनि दाइलाई नै दिया हो न, मलाई किन खा भन्छौ र?
ल दाइ के भयो र?
अझ नबुझे झैँ गरेर के भयो र भन्छौ? मसँग सम्पत्ति नभएको भएर होला होइन? आज तिहारको दिनमा पनि एउटै दाजुभाइ बिच यस्तो भेदभाव तिमीहरूले कति छिटो बिर्सन सकेको। तिमीहरू पनि यही घरमा भन्टाङ भुन्टुङ खेलेर आटो पिठो खाँदै हुर्किएको भन्ने कुरा। सबैको भाग्य एकै किसिमको हुँदैन। कसैको भाग्यमा के लेखेको हुन्छ, कसैको भाग्यमा के लेखेको हुन्छ। दाई पनि त्यही घरबाट एउटै भान्सामा खाना खाएर छुट्टिनु भएको हो। आज दाईको आय स्रोत राम्रो भयो, म गरिब भएँ, मैले आय स्रोत राम्रो बनाउन सकिनँ भन्दैमा तिमीहरूले पनि यस्तो भेदभाव गर्नुपर्छ र? त्यो पनि एउटै साखै दाजुभाइमाथि। मैले पनि तिमीहरू आउँदाखेरिमा मिठो मसिनो खाना दिएकै थिएँ, यसो हिँड्ने बेलामा निधार रातो र हात चिसो बनाइदिएकै थिएँ। आज तिमीहरूले म गरिब भएँ भन्दैमा यस्तो भेदभाव गर्नुपर्छ र? बरु तिमीहरूलाई मसँग त्यस्तो अप्ठ्यारो लाग्छ भनेदेखि भयो, मलाई दाइ नभन, आउँदा वर्षहरूबाट मसित टिका लाउन पनि नआऊ।
दाई, हजुरले त्यस्तो नभन्नुहोस्। हामीलाई पैसाको एकदमै घमण्ड चढेको रहेछ। हामीले अबदेखि कहिल्यै पनि त्यस्तो दाइ भाइमा भेदभाव गर्दैनौँ। चित्त नदुखाउनुहोस् दाई। भाउजू, भाउजू आउनु, हजुरलाई पनि हामी टिका लगाइदिन्छौँ।
भयो भयो, अब चित्त नदुखा। हिजोको दिनमा जे जस्तो भए पनि आखिर बा पछिको दाइ हौँ नि, केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने म कहाँ आएर भन्। ल तिमीहरूले पनि भाउजूलाई टिका लगाइदियो। अनि भित्र के के पकाएको छौ सबै मिठो मसिनो यहीँ लिएर आऊ। सबैजना यहीँ एकै ठाउँ बस्ने, सबैले रमाइलो गरेर आज यहीँ खाना खाने हो।
ल दाइ, पहिला भाउजूलाई टिका लगाइदिन्छु अनि खाने। हेर्नुहोस् है, कुनै पनि दाजुभाइ धनी या गरिब छन् भनेर कुनै पनि दिदीबहिनीले भेदभाव नगर्नुहोस् है। धन्यवाद सबैलाई, आउँदै गरेको तिहारको शुभकामना।
आउँदै गरेको।